हामीलाई कित्ता क्लियर गर्नु भन्नुहुन्छ, हामी व्यवहार क्लियर गर भन्छौँ उहाँहरूलाई, आचरण क्लियर गर भन्छौँ उहाँहरूलाई। आचरण व्यवहार सबै कुरा चाहिँ धमिल्याएर राख्ने, दागै दाग लगाएको लुगा लगाएर हिँड्ने, अनि हामीलाई चाहिँ कित्तामा उभाउन खोज्ने। उहाँहरूको आफ्नो आचरण कित्ताभन्दा महत्त्वपूर्ण हो। हामी त कित्ता क्लियर छ, हामी गणतन्त्रवादी हौँ, हामी लोकतन्त्रवादी हौँ, तर गणतन्त्रको दुरुपयोग गर्न आएको होइन। उहाँहरूले जुन किसिमको गणतान्त्रिक अभ्यास गरिरहनु भएको छ त्यो कित्तामा पक्कै हामी छैनौँ है। त्यो भनेको मलाई सभापति हुन जिताऊ, म तिमीलाई राष्ट्रपति बनाइदिन्छु भन्ने गणतान्त्रिक अभ्यास हामी चाहँदैनौँ।
म एउटा ठिक जोडिहालेँ, जस्तो हजुरले राजनीतिक यो
अनि मेरो सम्बन्धी, मेरो दल र मेरो कार्यकर्ताको सम्बन्धी फाइल नखोलिदेऊ, म तिमीलाई प्रधानमन्त्री बनाइदिन्छु भनेर लोकतान्त्रिक अभ्यासमा हामी छैनौँ। तपाईँ कस्तो मान्छे चाहनुहुन्छ, जसले अभ्यास गरोस् कि जसले जब गरोस्? उहाँहरू हामी लोकतान्त्रिक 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 भन्नुहुन्छ, तर कस्टमाइज डेमोक्रेसी भन्छ। आफू अनुकूलताको लोकतान्त्रिक अभ्यास गरिरहनु भएको छ। आफूलाई जे जे मन पर्यो त्यो त्यो लोकतान्त्रिक भनिदियो, आफूलाई जे जे मन पर्यो त्यो त्यो गणतान्त्रिक। मलाई सभापतिमा जित्नलाई सघाउ अनि म तिमीलाई राष्ट्रपति बनाइदिन्छु भनेर मान्छे शहीद भयो हो, त्यो सोध्नु पर्दैन उहाँहरूलाई। गणतन्त्रको दुरुपयोग गरिरहेको बेलामा हामी गणतन्त्रवादी हो, तर उहाँहरूले गरिरहेको गणतान्त्रिक अभ्यास गर्न आएको होइन हामी।
हिजो गणतन्त्रवादीहरूको सर्वदलीय बैठक बस्यो, गणतन्त्रवादी भन्दा सर्वदलीय बैठकै थियो। त्यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अनुपस्थित देखियो। मैले एमाले सचेतक सुनिता बराललाई सोधेको थिएँ, तपाईँहरूले किन बोलाउनु भएन, होइन रास्वपालाई किन निषेध गर्नुभयो भनेर प्रश्न गर्दा हामीले बोलाएका हौँ, हामीले उहाँहरूको लागि स्थान पनि तोकेर राखेका थियौँ, तर उहाँहरू आउनु भएन।
माननीय सुनिता बरालज्यूले तपाईँहरूको अगाडि आएर झुटो बोलेर जानुभयो। म उहाँलाई चुनौती दिन्छु त्यो कुराको। निमन्त्रणा कसलाई कहिले कति बेला दिएको थियो त्यो प्रमाणित गर्नलाई।
कुनै पनि राजनैतिक बहानामा आफ्नो स्वार्थ पुरा गर्नको लागि कुनै पनि व्यक्तिले देशलाई चाहिँ एउटा युद्ध रणभूमि बनाउनु हुँदैन, रणमैदान बनाउनु हुँदैन भन्छौँ हामी। गणतन्त्र आफै जोगिन्छ। गणतन्त्र जोगाउनका लागि गणतन्त्रवादीहरू सडकमा जानु पर्दैन। सत्तामा शक्तिमा हुँदै गर्दाखेरि नै काम कर्तव्य अधिकारप्रति इमान्दार भइदिनु पर्यो।
मान्छेलाई घरभित्र लगेर जलाएर मार्ने काम भएको छ, प्रेसमाथि घात भएको छ, त्यो मात्र होइन प्रहरीमाथि त्यत्रो तपाईँको आक्रमण भएको छ। समग्रमा यो कुन व्यवस्था ल्याउने नल्याउने होइन, अराजकता र उच्छृङ्खलता पैदा गर्ने काम भएको छ।
घटनाको विषयमा चाहिँ तपाईँहरूको धारणा के हो? त्यसको दोषी राज्य पक्ष छ कि त्यो आन्दोलन गर्ने आन्दोलनकारीहरू चाहिँ त्यो दोषी देखिन्छ, के भन्नुहुन्छ यसमा?
हामीले यो बारेमा 3 चरणमा बोलिसक्यौँ, सम्भवतः तपाईँले अध्ययन गर्न भ्याउनु भएको छैन होला। हामीले घटना भएको दिन नै एउटा विज्ञप्ति निकाल्यौँ, जुन विज्ञप्तिमा हामीले उद्दण्डता होइन, उच्छृङ्खलता, व्यक्तिगत सम्पत्तिहरूमा त्यसमा क्षति पुर्याउने कामहरू जुन संविधान र कानुनको दायराभन्दा बाहिर गएर गरिएको छ त्यसलाई हामी स्वीकार्दैनौँ र त्यसमा हाम्रो समर्थन छैन भनेर एउटा चरण। दोस्रो चरण हामीले यसको छानबिन गरियोस् भनेर संसदीय हाम्रो सचिवालय बैठकबाट। तेस्रो, आज सदनमा विशेष समयमा बोल्दै गर्दाखेरि पनि मैले यसको स्पष्ट छानबिन होस् भनेर भनिसकेँ। अब यसमा राज्यको तर्फबाट जुन आवश्यक, गृह प्रशासनको तर्फबाट जुन आवश्यक तयारी हुनुपर्ने थियो त्यो भएन भन्ने कुरा स्वयं आज प्रधानमन्त्रीले सदनमै स्वीकारिसक्नुभयो कि पूर्व तयारी यथेष्ट थिएन भनेर। त्यो कमजोरी प्रधानमन्त्री स्वयंले स्वीकारिसकेपछि अब त्यसमा धेरै कुरा गर्नै परेन। अब उहाँले 10-15 हजार ओहोरदोहोर गरिरहन्छ भनेर बोल्नुभयो, तर 4000 सम्हाल्न सक्नु भएन, त्यो कमजोरी पनि हामीले देख्यौँ होइन।
भनेको 4000 रहेछ त्यसमा।
तर त्यो भन्दै गर्दा गृह प्रशासनको प्रवक्ताले, गृह मन्त्रालयको प्रवक्ताले स्वयं त्यो दिन साँझ 4000 थियो भनेर भनेको छ। त्यो नम्बर हामीले होइन कि राज्यले नै भनेको, सरकारले भनेको। र अर्को कुरा यसको यो एउटा हेर्नुहोस्, राजनीतिक घटना है, हामीले बुझ्नुपर्ने, तपाईँहरूले पनि बुझ्नुपर्ने, राजनीतिक घटना र राजनीतिक घटनाक्रम यो फरक कुरा हो होइन। त्यसलाई एउटा विशेष राजनीतिक घटनाको रूपमा मात्र नलिकन यो घटनाक्रम हो, यो धेरै कुराको सुरुवात पनि हुनसक्छ। त्यसैले यसलाई गम्भीर रूपमा लिएर त्यही अनुसार सम्हाल्न हामी अनुरोध गर्दछौँ, तर त्यसको समर्थन हामी गर्दैनौँ है। लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रता हुन्छ, तर सँगसँगै कानुनी शासन पनि हुन्छ, त्यो कुरा उहाँहरूले बुझ्न जरुरी छ।
मानिज्यू, यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक दस्तावेजबाट चिन्छौँ, ताकि यो होइन कि रवि लामिछानेले के भन्नुभयो, कार्यवाहक प्रवक्ता मनिष झाले के भन्नुभयो भन्ने ढङ्गबाट सायद एउटा राजनीतिक हिसाबले कसैले पनि चिन्दैन होला। तपाईँहरूको राजनीतिक दस्तावेज, राजनीतिक प्रतिवेदनबाट बढी चिन्ने गर्छौँ। मैले चिन्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हालको संविधानलाई मान्ने, हालको शासकीय स्वरूपमा कहीँ कतै फेरबदल गर्नुपर्ने केही तपाईँहरूका बुँदाहरू त होलान्, तर चाहिँ जे होस् यही व्यवस्थाभित्र अवस्था फेर्ने नै तपाईँहरूले भन्दै नै आउनुभएको छ। हिजो गणतन्त्रवादीहरूको सर्वदलीय बैठक बस्यो, गणतन्त्रवादी भन्दा सर्वदलीय बैठकै थियो। त्यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अनुपस्थित देखियो। मैले एमाले सचेतक सुनिता बराललाई सोधेको थिएँ, तपाईँहरूले किन बोलाउनु भएन, होइन रास्वपालाई किन निषेध गर्नुभयो भनेर प्रश्न गर्दा हामीले बोलाएका हौँ, हामीले उहाँहरूको लागि स्थान पनि तोकेर राखेका थियौँ, तर उहाँहरू आउनु भएन। गर्दाखेरि प्रश्न के उब्जियो भन्दाखेरि तपाईँहरूको दस्तावेजमा हामीले चिन्छौँ राष्ट्रिय स्वतन्त्र पार्टी गणतन्त्रवादी हो, तर तपाईँहरू हिजो चाहिँ गणतन्त्रवादीहरूको सर्वदलीय बैठकमा देखिनु भएन। यसले जनता चाहिँ कता कता कन्फ्युज भयो मान्यज्यू, स्पष्ट पारिदिनु पर्यो।
हजुर, माननीय सुनिता बरालज्यूले तपाईँहरूको अगाडि आएर झुटो बोलेर जानुभयो है। म उहाँलाई चुनौती दिन्छु त्यो कुराको। निमन्त्रणा कसलाई कहिले कति बेला दिएको थियो त्यो प्रमाणित गर्नलाई। हामीलाई हिजोको सर्वदलीय बैठकमा कुनै पनि जानकारी, कुनै पनि निमन्त्रणा थिएन। हामी साँझसम्म कुरेर बसेका थियौँ, हामीलाई बोलाउनु होला, किनकि हामी पनि गणतन्त्रवादी हौँ, हामी पनि यही संविधान मानेर राजनीतिक अभ्यास गर्न आएको हौँ। यही व्यवस्थामा केही सुधारहरू, केही कैफियतहरू छन् जुन स्वयं उहाँहरूले पनि स्वीकारिरहनु भएको छ कि यो संविधान सम्झौताको दस्तावेज हो भनेर। त्यसैले गर्दा त्यो सम्झौताको दस्तावेजमा केही सुधार गर्नको लागि हामी आएका हौँ भनेर हामीले पटक पटक भनिरहेछौँ। त्यसैले हिजो जो कोहीले बैठक राख्नु भएको थियो त्यो समाचारबाट हामीले हेऱ्यौँ, तर हामीलाई औपचारिक रूपमा कतैबाट त्यो निमन्त्रणा छैन। त्यो कुरा एउटा उहाँले झुटो बोलेर जानुभयो। अर्को कुरा, हामी यो जलेश्वरको 2080 पौषको बैठकबाट हाम्रो राजनीतिक प्रस्तावनामा पहिलो वाक्यांशमै स्पष्ट रूपमा लेखिएको छ कि हामी गणतन्त्र र लोकतन्त्रप्रति कटिबद्ध छौँ र यही व्यवस्थामा रहेर सुधारिएको र सुधारको लागि अभ्यास गर्न आएका हौँ भनेर हामीले लेखेका छौँ। उहाँहरू त्यो पढ्न चाहनुहुन्न, पढ्न छाडिसक्नुभयो। पहिला मेरो बाल्यकालमा गाउँघरमा कोही यस्तो राम्रो मान्छे, पढे लेखेको खाइलाग्दो मान्छे देखे कि म नेपाली कङ्ग्रेस हो कि क्या हो जस्तो लाग्थ्यो होइन। तर अहिले चाहिँ सबै घैँटे काङ्ग्रेस भयो, पढ्नै छाडे होइन। त्यसैले उहाँहरूलाई म गएर त्यो दस्तावेजहरू अध्ययन गर्नुहोस् न, गुगलमा छ, मोबाइल एप्लिकेसनमा छ, सबैतिर छ र हामी राजनीतिक रूपमा कुन किताबमा छौँ भन्ने कुरा स्पष्ट रूपमा लेखिएको छ।
ठिक त्यही पढ्दाखेरि मान्यज्यू, मैले आज बिचमै जोडेँ, कन्टिन्यू गर्नु होला हजुरले एन्सर।
तर अर्को कुरा होइन, म टुङ्ग्याइहाल्छु पहिला।
एउटा म बिचमा एउटा प्रसङ्ग मात्रै जोड्छु नि
यसमा चाहिँ के हो भने अर्को कुरा, उहाँहरूले जुन किसिमको गणतान्त्रिक अभ्यास गरिरहनु भएको छ त्यो किताबमा पक्कै हामी छैनौँ है। हामी गणतन्त्रवादी हौँ, तर अहिले नेपाली कङ्ग्रेस, नेकपा एमाले लगायतकाले जुन किसिमको गणतान्त्रिक अभ्यास गरिरहनु भएको छ त्यो किताबमा चाहिँ हामी छैनौँ। किनकि त्यो भनेको मलाई सभापति हुन जिताऊ, म तिमीलाई राष्ट्रपति बनाइदिन्छु भन्ने गणतान्त्रिक अभ्यास हामी चाहँदैन होइन। अनि मेरो सम्बन्धी, मेरो दल र मेरो कार्यकर्ताको सम्बन्धी फाइल नखोलिदेऊ, म तिमीलाई प्रधानमन्त्री बनाइदिन्छु भनेर लोकतान्त्रिक अभ्यासमा हामी छैनौँ होइन।
मान्यज्यू, म एउटा ठिक जोडिहालेँ। जस्तो हजुरले राजनीतिक यो
यो लोकतान्त्रिकको मान्यता, लोकतन्त्रको मान्यता, सेपरेसन अफ पावर होइन, तपाईँको त्यसपछि individual liberty, rule of law होइन, प्लुरलिजम, यो free fair and regular election, private property rights, यो कुराहरू पढ्नु पर्दैन उहाँहरूले। त्यो अनुसार अहिलेको राजनीतिक अभ्यास गर्नु भएको छ र उहाँहरूलाई सोध्नुहोस् न होइन, तपाईँ कस्तो मान्छे चाहनुहुन्छ, जसले अभ्यास गरोस् कि जसले जब गरोस्? उहाँहरू हामी लोकतान्त्रिक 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 भन्नुहुन्छ, तर कस्टमाइज डेमोक्रेसी भन्छ, आफू अनुकूलताको लोकतान्त्रिक अभ्यास गरिरहनु भएको छ। आफूलाई जे जे मन पर्यो त्यो त्यो लोकतान्त्रिक भनिदियो होइन, आफूलाई जे जे मन पर्यो त्यो त्यो गणतान्त्रिक। मलाई सभापतिमा जित्नलाई सघाउ अनि म तिमीलाई राष्ट्रपति बनाइदिन्छु भनेर मान्छे शहीद भयो हो होइन। त्यो सोध्नु पर्दैन उहाँहरूलाई। गणतन्त्रको दुरुपयोग गरिरहेको बेलामा हामी गणतन्त्रवादी हो, तर उहाँहरूले गरिरहेको गणतान्त्रिक अभ्यास गर्न आएको होइन। हामी हाम्रो आफ्नो तरिकाको गणतन्त्रको, नेपालको संविधानमा लेखेको, दस्तावेजमा लेखेको गणतन्त्रको आफ्नो मूल्य मान्यता छ, त्यो अनुसारको अभ्यास गर्नलाई आएको हामी होइन।
अध्ययनको कुरा गर्दा मान्यज्यू, मैले बिचमा जोडिहालेँ, कन्टिन्यू गर्नु होला एन्सर छोटोमा।
छोटो प्रश्न सोध्नुहोस् है।
आज मैले पढेँ त्यो हजुरको सायद त्यो निर्वाचन 2079 को प्रतिनिधि र प्रदेश सभाको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको बाचा र प्रतिबद्धता शीर्षकको एउटा PDF थियो तपाईँहरूको वेबसाइटमै मैले गएर हेरेँ। त्यहाँ चाहिँ प्रदेशको उसमा चाहिँ तपाईँहरूले प्रदेश माने जस्तो देखिएको थियो त्यो दस्तावेजमा, तर चाहिँ व्यवहारिकतामा चाहिँ देखिएन।
हामीले सुन्नुहोस् न, मैले बुझेँ तपाईँको प्रश्न होइन।
गर्दाखेरि यही दोहोरो स्ट्यान्डले गर्दाखेरि त,
छोटो प्रश्न सोध्नुहोस् न, तपाईँ जवाफभन्दा लामो प्रश्न सोध्यो भने हामी जवाफ बिर्सिन्छौँ नि त, होइन?
यो दोहोरो भूमिकाले गर्दाखेरि हो कि
एउटा कुरा के हो भने हामी प्रदेश संरचना रहोस्। तपाईँलाई म फेरि विगतमा लान चाहन्छु र फेरि पढ्नको लागि अनुरोध के गर्न चाहन्छु भने हामीले राष्ट्रिय प्रज्ञा प्रतिष्ठानमा भएको गत असोजमा भएको हाम्रो पार्टी सभापतिको राजनीतिक प्रतिवेदन पढ्नुहोस्, त्यसमा हामीले स्पष्ट लेखेको छौँ प्रदेश संरचना रहन्छ, प्रदेश सभा रहँदैन भनेर है। त्यसैले गर्दा पढ्नुहोस् न, जवाब त्यही छ त। तपाईँहरू पनि काङ्ग्रेस र एमाले जस्तो नपढेर अनि त्यो क्वेसन सोध्न आउनुहुन्छ होइन। हामी त सबै कुरामा स्पष्ट छौँ। प्रादेशिक संरचना कस्तो, लोकतन्त्र कस्तो, गणतन्त्र कस्तो, सेपरेसन अफ पावर होइन, त्यसपछि इन्डिभिजुअल लिबर्टी अनि रुल अफ ल, यो सबै कुरा लेखेको छौँ। हाम्रो डेमोक्रेटिक प्र्याक्टिस के हुनेछ, हाम्रो गणतन्त्र के हुनेछ भनेर त्यो कुरा। अनि मैले भने हामी गणतान्त्रिक हौँ, हामी लोकतान्त्रिक हौँ, तर अहिलेको दलले गरिराखेको जस्तो लोकतान्त्रिक र गणतन्त्रको अभ्यास गर्दैनौँ हामी। सेपरेसन अफ पावर थाहा छ नि होइन, पृथकीकरणको सिद्धान्त, सन्तुलन र नियन्त्रण भन्छ नि। अनि सन्तुलन चाहिँ यहाँ भएको छ त, हेर्नुहोस् त होइन। मैले अस्तिसम्म जय नेपाल भन्ने दाइ चाहिँ प्रधान न्यायाधीश हुनुभएको छ भने त्यो सन्तुलन हो होइन।
केन्द्रमै निहित छ।
तपाईँले मेरो मान्छेलाई छोएपछि म महाभियोग लगाइदिउँला भनेर थर्काएर राख्नु भएको छ विभिन्न निकाय, अनुसन्धान गर्ने निकायलाई, त्यो सन्तुलन हो होइन। उहाँहरूलाई प्रश्न सोध्नुहोस् न। लोकतान्त्रिक अभ्यास जुन मूल्य मान्यता सिद्धान्त, आधारभूत सिद्धान्त अनुसार त उहाँले गरिरहनु भएकै छैन होइन। प्रश्न त उहाँहरूमा उठ्छ नि। हामीलाई कित्ता क्लियर गर्नु भन्नुहुन्छ, हामी व्यवहार क्लियर गर भन्छौँ उहाँहरूलाई, आचरण क्लियर गर भन्छौँ हामीलाई उहाँहरूलाई होइन। आचरण व्यवहार सबै कुरा चाहिँ धमिल्याएर राख्ने, दागै दाग लगाएको लुगा लगाएर हिँड्ने, अनि हामीलाई चाहिँ कित्तामा उभाउन खोज्ने होइन। उहाँहरूको आफ्नो आचरण कित्ताभन्दा महत्त्वपूर्ण हो। हामी त कित्ता क्लियर छ, हामी गणतन्त्रवादी हौँ, हामी लोकतन्त्रवादी हौँ, तर गणतन्त्रको दुरुपयोग गर्न आएको होइन हामी। मलाई सभापति बनाइदियो अनि तिमीलाई म राष्ट्रपति बनाइदिन्छु भन्न आएको होइन हामी होइन। मेरो फाइल सबै बन्द गरिदियो तिमीलाई प्रधानमन्त्री बनाइदिन्छौँ भन्न आएको होइन हामी। सेपरेसन अफ पावरलाई ब्यालेन्स नगरिकन कम्प्रोमाइज गरेर विभिन्न ठाउँमा आफ्नो आफ्नो मान्छे भर्ती केन्द्र राखेर शक्ति पृथकीकरणको सिद्धान्त, मान्यता, त्यसको सन्तुलन, त्यसको नियन्त्रण सबै चिज त्यागेर त्यो लोकतान्त्रिक अभ्यास गर्न आएको होइन हामी। त्यसैले गर्दा सैद्धान्तिक रूपमा हामी सक्छ त, अहिले दिँदैछु म, अझै दिन्छु, किन फेरेर नेतृत्व होइन?
जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पहिलो महाधिवेशनमै त्यो सन्देश दिन सक्छ, नेतृत्व फेरेर
के छ, कहाँ प्रमाणित भएको छ? प्रमाणित भएको छ कहीँ होइन? मुद्दा लाग्दैमा मान्छेले फेर्नुपर्छ भने यहाँ बसिरहेको काङ्ग्रेस र उसको लागि भन्नुहोस् न होइन?
होइन, मुद्दा लगाएर होइन। अब आजबाट त उहाँ पार्टी राजनीतिमा फर्किँदै हुनुहुन्छ।
हजुर,
जस्तो हजुरले भनेअनुसार त पहिलो सन्देश त राष्ट्रिय स्वतन्त्र पार्टीले दिन पर्यो नि त, किन भन्दा सकारात्मकताको सुरुवात त आफैले सुरुवात गर्नु पर्यो।
आज नै सभापति आउँदै हुनुहुन्छ, आजको त्यस लगत्तैको पत्रकार सम्मेलनमै हामी सन्देश दिन्छौँ। धन्यवाद।
माने एउटा अन्तिम प्रश्न, एउटा यति सुनिदिइहाल्नुहोस्।
तपाईँ धेरै लामो सोध्नुहुन्छ के, छोटोमा सोध्नुहोस् न।
जस्तो रविजी सभापतिज्यूले भन्नुभएको थियो, म जब बोल्न थाल्छु धेरैको मुख चाहिँ बन्द हुनेवाला छ।
अब यो अलिकति राजनीतिक प्रसङ्गमा जोड्यौँ। अहिले यो जुन पछिल्लो समय आज हामीले देख्यौँ संसदभित्र पनि तपाईँहरूको त्यत्तिकै घम्साघम्सी छ, अस्ति सडकमा पनि त्यस्तै थियो। अब यो संसदमा सांसदहरूले चाहिँ यो युद्धग्रस्तै भूमि बनाउन लागेको हो कि के हो? अब कहिले चाहिँ संसद चाहिँ अब राम्रोसँग गतिमा चल्छ, त्यो एउटा अहिले प्रश्न उठिरहेको छ कि।
कुनै पनि राजनैतिक बहानामा आफ्नो स्वार्थ पुरा गर्नको लागि कुनै पनि व्यक्तिले देशलाई चाहिँ एउटा युद्ध रणभूमि बनाउनु हुँदैन, रणमैदान बनाउनु हुँदैन भन्छौँ हामी। यदि तपाईँलाई व्यवस्थामा प्रश्न गर्नु छ, व्यवस्थामा सुधार गर्नु छ भने बहुमतको सरकार बनाउनुहोस् न त, कसले रोकेको छ? जनतामा जाने, जनताको मत लिएर आउने, निर्वाचन कुर्ने, हामीले लोकतन्त्रको लागि जो शहीद हुनुभएका त्यत्रा उहाँहरूले होइन, जो अङ्गभङ्ग हुनुभएको थियो, बेपत्ता हुनुभएको छ, कतिले ज्यान गुमाउनु भएको छ होइन, परिवारहरू अहिलेसम्म पनि त्यसको न्याय पर्खेर बस्नु भएको छ होइन। भने मतलब आज आएर कुनै पनि बहानामा व्यक्तिको घर जलाउन त पाइएन नि होइन, व्यक्तिलाई जिउँदै जलाउन पाइयो? पाइएन नि होइन। यो काम कारबाही यस्तो अपराध जसले गर्नुभएको छ, कुनै पनि बहानामा अपराध गर्न पाइँदैन। उनीहरूलाई चाहिँ सख्त कानुनको दायरामा ल्याएर कडाभन्दा कडा कारबाही गर्नुपर्छ भनेर संसदमा नै आज हामीले विषय पनि राखेका छौँ र यही नै माग हाम्रो यथावत रहन्छ। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छौँ र हामीले पनि राष्ट्रिय स्वतन्त्र पार्टी एउटा नयाँ दल हुँदै गर्दा परिवर्तन ल्याउँछु र सुशासनको वकालत गर्छौँ भन्दै गर्दा हामीले कुनै अराजकता देखाएर भिड बटुलेर अथवा भनौँ सडकमा गएर कसैको सार्वजनिक या निजी सम्पत्ति या जीव ज्यानको क्षति गरेर हामीलाई गर्नु छैन। हामीले शान्तिपूर्ण तरिकाले मत क्रान्ति गरेर आउने हो। हामीले निर्वाचन पर्खिरहेका छौँ, 84को निर्वाचनको तयारी गरिरहेका छौँ। र ल तपाईँ अब अहिले भनौँ न आज भोलि नै मध्यावधिमा जाने स्थिति आएछ भने त्यसको पनि तयारी गर्नुपर्छ होइन। भनेको मतलब मतबाट ल्याउने हो। अबको क्रान्ति भनेको मत, जनतामा जाने, आफ्नो एजेन्डा बुझाउने, जनताको चाहिँ विश्वास जितेर आउनु पर्यो। तपाईँको आन्दोलनमा हेर्नुहोस् त कति सीमित व्यक्तिहरू थिए तर कति अराजक थिए होइन। भनौँ न एउटा हिंसाको लागि उत्प्रेरित भएको जमातले यो सरकार यो देशलाई हाँक्न सक्छ भन्ने त हामीलाई पत्याउन पनि गाह्रो स्थिति भयो नि त
भनेको अस्तिको आन्दोलनमा राजावादीहरूको दोष देखियो प्रश्न रूपमा तपाईँको अनुसार।
होइन। हामीले के भनेका छौँ भन्दाखेरि सरकार जिम्मेवार पनि हुन पर्यो। यहाँ दुई पक्ष नै दोषी देख्छु म। किन भन्दाखेरि एक त त्यति सानो भिड होइन, 10-15 हजारको भिड त हामी सजिलै आउने जाने गरेको देखि नै रहेको हो भनेर भन्ने प्रधानमन्त्रीज्यूले चलाउनु भएको सरकारले 4-5 हजारको भिडलाई पनि सन्तुलनमा राख्न नसक्नु, नियन्त्रण गर्न नसक्नु, पूर्व एउटा तयारी गर्न नसक्नु पनि खेदजनक छ नि त होइन। त्यहाँ पनि कमजोरी देखियो भनेपछि। अनि अर्को भनेको जुन राजावादी हौँ हामीहरू भनेर जुन आन्दोलनमा हुनुहुन्छ उहाँहरूले जुन राज संस्था फर्काउनको लागि तयारी गरिराख्नु भएको छ भने भोलि गएर कस्तो खालको व्यवस्था ल्याउँदै हुनुहुन्छ? हिंसामा टेकेर ल्याउने परिवर्तन त हामीलाई परिवर्तन चाहिएको होइन नि त। परिवर्तन गर्ने हो भने ल कुन दलले यसको लागि वकालत गरिराख्नु भएको छ, यो मुभमेन्ट लिड गर्नुभएको छ, उहाँहरू निर्वाचनमा जानुहोस्, जनताको मत बटुल्नुहोस्, घर घरमा पुग्नुहोस्। 2 करोड 90 लाख जनताले तपाईँलाई भोट दिएर बहुमत जनसङ्ख्याले भोट दिएर राजा चाहिन्छ भनेर आउनुभयो भने त्यो बेलामा काम गर्नु होला, त्यो बेलामा त्यस्तो व्यवस्था परिवर्तन गर्नु होला। तर हिंसाबाट लडाइँबाट गर्ने होइन। हामीले लोकतन्त्रको जगमा उभिएर बोलेका छौँ। हामीले शिक्षा, स्वास्थ्य, भनौँ न यो सडक, पानी, बत्ती, बिजुली सधैँभरि यही आधारभूत आवश्यकताका लागि जनता तडपिरहेका छन् होइन। यतापट्टि सरकार पक्षलाई पनि हामी खबरदारी गर्न चाहन्छौँ। जो अहिले सत्तामा हुनुहुन्छ, दुई दलको गठबन्धन छ, ठुला दल भनिएको छ, 33 वर्षभन्दा बढी उहाँहरूले राजनीति गर्नुभएको छ, तर आजसम्म उहाँहरूले लडेर ल्याउनु भएको आफ्नै व्यवस्थाप्रति उहाँहरू इमान्दार भइदिनु भएन। उहाँहरूले सही तरिकाले काम कर्तव्य अधिकार गरिदिनु भएको भए आज व्यवस्थाप्रतिको वितृष्णा यति ठुलो भएर आउँदैन थियो नि त। आजको यो वितृष्णा व्यवस्थाप्रति जस्तो देखिएको छ, तर यो यही अहिलेको अवस्था व्यवस्थामा भएको नेतृत्वप्रतिको वितृष्णा हो, यो आक्रोश हो। यो आक्रोश चाहिँ सडकमा पोखिने स्थितिमा आएको छ। यसलाई चाहिँ सही समयमा सम्बोधन गर्न जरुरी छ, जिम्मेवार भइदिनु पर्यो। म त के भनिरहेको छु भने जसले एकदमै भनौँ न लडेर हिजोको दिनमा त्यत्रो ठुलो क्रान्ति गरेर यो व्यवस्था परिवर्तन गर्नुभएको छ, तपाईँहरू त आजको दिनमा सडकमा जानुपर्ने स्थिति नै छैन नि। सडकमा जानै पर्दैन, सत्तामै हुनुहुन्छ, शक्तिमै हुनुहुन्छ भनेपछि काम कर्तव्य अधिकारप्रति इमान्दार भइदिनुहोस्, भ्रष्टाचार नगरिदिनुहोस्, जनताको घर घरमा कसरी शिक्षा, स्वास्थ्य, पानी होइन आधारभूत आवश्यकता पुर्याउन सकिन्छ त्यसमा जिम्मेवार भइदिनु भयो भने गणतन्त्र आफै जोगिन्छ। गणतन्त्र जोगाउनका लागि गणतन्त्रवादीहरू सडकमा जानु पर्दैन, सत्तामा शक्तिमा हुँदै गर्दाखेरि नै काम कर्तव्य अधिकारप्रति इमान्दार भइदिनु पर्यो, यो देशप्रति जनताप्रति इमान्दार भइदिनु पर्यो।
आज संसदमा हामीले देख्यौँ एक पक्षले राजावादी राप्रपालाई भनौँ न, उहाँहरूले त लोकतन्त्रलाई मानेरै भोट जितेरै संसदमा प्रवेश गर्नुभएको छ। यद्यपि आफ्नो एजेन्डा हुनसक्छ, राज संस्था पनि एउटा आस्था हुनसक्छ, तर उहाँहरूलाई चाहिँ बिल्ला तपाईँहरूले फालेर अब संसदमा बस्ने अधिकार नै छैन, बाहिर जानुहोस् भनेर भन्नुभएको छ माओवादीले। खासमा यो चाहिँ यो गतिविधिलाई चाहिँ तपाईँले
यो प्रश्न चाहिँ जसले जुन दलले भन्नुभएको छ उहाँहरूलाई गर्नु होला। यो प्रश्नको उत्तर दिनको लागि म आधिकारिक व्यक्ति होइन। हामीले के भनेका छौँ, हामीसँग अहिले 21 सिट छ,
भनेको यो गणतन्त्रमा राजाको आस्था राख्ने मान्छे अटाउँछ कि अटाउँदैन?
राष्ट्रिय स्वतन्त्र पार्टीसँग 21 सिट छ होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीसँग हामीभन्दा कम सिटमा हुनुहुन्छ उहाँहरू, अल्पमतमा हुनुहुन्छ, हामी पनि अल्पमतमा छौँ। तर हामीले के हिम्मत गरेका छौँ, हामी निर्वाचनमा जान्छौँ, हामी जनताको मत लिएर आउँछौँ, बहुमत लिएर आउँछौँ र बहुमतको एकल सरकार बनाएर भोलिको दिनमा हामीले चाहेको जस्तो लोकतन्त्रमै उभिएर, गणतन्त्रमै उभिएर जनताको घर घरमा आधारभूत आवश्यकताका लागि सङ्घर्ष गर्नु नपर्ने, उनीहरूको आधारभूत आवश्यकता पुरा गर्ने गरिकन हामी चाहिँ सरकार बनाउँछौँ भनेर आइरहेका छौँ भने व्यवस्था परिवर्तन गर्छौँ भन्नेहरूले पनि त्यो हिम्मत गर्न पर्यो नि। जनताको मत बटुल्न पर्यो, घर घरमा जान पर्यो, निर्वाचन कुर्न पर्यो, निर्वाचनबाट आउन पर्यो भन्ने कुरा चाहिँ हाम्रो हो।
राखेका रहेछन् भन्ने कुरा संसदमै उहाँको अभिव्यक्तिबाट पनि आज थोरै स्पष्ट भएको छ होइन। शिक्षा हेऱ्यो त्यस्तै छ, विश्वविद्यालय हेऱ्यो त्यस्तै छ, भिसीहरूलाई राजीनामा दिन लगाइन्छ होइन।
मानिलियो मन्त्रीसँग लोयल हुनुपर्ने अथवा मन्त्रीसँग उत्तरदायी हुनुपर्ने हुँदैन, कर्मचारीहरू सरकारप्रति उत्तरदायी हुनु पर्दैन,
कर्मचारी, सरकारी कर्मचारीहरू सरकारी संस्थाप्रति, नागरिकहरूप्रति, कर तिर्ने नागरिकहरू जो जिम्मेवार छन् उनीहरूप्रति, आफ्नो काम कर्तव्य अधिकारप्रति लोयल हुने हो, देशप्रति लोयल हुने हो होइन, मन्त्रीप्रति होइन नि त, कुनै राजनीतिक दलप्रति होइन नि त होइन। र यहाँ के गरिन्छ भने सही काम गर्ने कर्मचारीहरूलाई चाहिँ सरुवा गराइन्छ, कारवाही गराइन्छ होइन, बढुवा गरिँदैन। यसरी चाहिँ सही काम गर्ने कर्मचारीहरूलाई हतोत्साहित गर्ने र गलत काम गर्न लगाउने, बाध्य बनाउने, भनौँ न अहिले के भनिन्छ भन्दा दोष लगाइन्छ नि, सार्वजनिक संस्थाहरू चाहिँ धराशायी बन्नुको एउटा कारण भनेको चाहिँ कर्मचारी तन्त्र हो भनेर जुन आरोप लगाइन्छ नि, तर सही काम गर्ने कर्मचारीहरू पनि हुनुहुन्छ, उनीहरूलाई त पहिचान गर्नु पर्यो नि, पुरस्कृत गर्नु पर्यो नि, प्रोत्साहन गर्नु पर्यो नि, राज्यले त संरक्षण गर्नु पर्यो नि, अनि पो भ्रष्टाचार घट्छ, अनि पो सरकारी संस्थाहरू राम्रो हुँदै आउँछन् होइन।
संरक्षण गर्नु पर्यो।
तर यहाँ के गरिन्छ, सही काम गर्नेहरूलाई चाहिँ बढुवा हुनबाट रोक लगाइन्छ, कारवाही गरिन्छ, सरुवा गरिँदैन होइन। अनि यस्तै यस्तै भएको कारणले नै सार्वजनिक संस्थाहरू चाहिँ धराशायी बन्नुको सार्वजनिक संस्थाहरू चाहिँ धराशायी बन्नुको कारण चाहिँ कर्मचारीहरू होइनन् कि राजनीतिक दलहरू हुन्, जसले चाहिँ सार्वजनिक संस्थाको दोहन गर्छन् आफ्नो स्वार्थ पुरा गर्नको लागि।
जस चित्त त बुझाउनु भयो प्रधानमन्त्रीले, अब संसद त अगाडि बढ्यो। हिजो अब यो गणतन्त्रवादी दलहरूको बैठक पनि बालुवाटारमा बस्यो, तपाईँहरूलाई बोलाइएन कि बोलाएर जानु भएन कि? तपाईँहरू त गणतन्त्रवादी दलै हो भनेर दुई दुईचोटि जलेश्वरमा एउटा दस्तावेज पनि छँदैछ, अस्ति भर्खरै त्यो पनि छँदैछ, के भयो यथार्थ बताइदिनु त।
होइन, त्यो त हामी हिजो भएको बैठक त सर्वदलीय बैठकै मान्दैनौँ हामी, किनभने सर्वदलीय भनेपछि चौथो राष्ट्रको चौथो ठुलो दललाई चाहिँ त्यहाँ समेटिएको छैन होइन।
गणतन्त्रवादी भन्ने
हामी त गणतन्त्रवादी नै हौँ भनेर हामीले मजाले भनेका छौँ त प्रस्तावनामा, त्यहाँ के विमति रह्यो त?
त्यसो भए किन बोलाएन तपाईँहरूलाई?
हामीले त यो गणतन्त्रलाई मानेर हामीले यसैको निर्वाचनमा टेकेर यो व्यवस्थामा आइसकेका छौँ, यहाँ सांसद भएका छौँ र हामी 84को निर्वाचन पर्खिरहेका छौँ, त्यसको तयारी गरिरहेका छौँ भने यसमा कहाँनिर प्रश्न उठ्यो त?
त्यसो भए तपाईँहरूलाई चाहिँ किन बोलाएन सरकार?
अब त्यो उहाँहरूलाई सोध्नु होला,
तपाईँहरूको बुझाइ के हो?
अब आज हामी यो बारेमा पनि केन्द्र समिति बैठकमा विषय राख्दैछौँ, त्यसपछि हाम्रो प्रवक्ता मार्फत आउँछ।
मान्छेलाई घरभित्र लगेर जलाएर मार्ने काम भएको छ, औषधि उत्पादन कम्पनीहरू जलाउने काम भएको छ, मान्छेको व्यक्तिगत सम्पत्तिहरूमाथि आक्रमण भएको छ, सञ्चार गृहमाथि आक्रमण भएको छ। नेपाललाई हामीले सञ्चार माध्यमलाई अथवा प्रेस स्वतन्त्रलाई पहिलो प्राथमिकता राखेका छौँ विश्वव्यापी रूपमा। प्रेसमाथि घात भएको छ, त्यो मात्र होइन प्रहरीमाथि त्यत्रो तपाईँको आक्रमण भएको छ। समग्रमा यो कुन व्यवस्था ल्याउने नल्याउने होइन, अराजकता र उच्छृङ्खलता पैदा गर्ने काम भएको छ। हामीले अहिले राजालाई भनेर म राजालाई ठ्याक्कै पूर्व राजा ज्ञानेन्द्र नै भन्दिनँ, खोज्दै जाँदा जो जो दोषी छन् सबैलाई कानुनको दायरामा ल्याइन्छ। अहिले नै आजै निर्कोल यो होइन कि राजालाई तुरन्त पूर्व राजालाई कारवाही गरिहाल्ने निर्कोल होइन, तर दोषी भेटियो भने जोसुकै पनि कारवाहीको दायरामा आउँछौँ।
होइन, अस्ति पूर्व पदाधिकारीहरूको बैठकमा पनि त काङ्ग्रेसको निष्कर्ष त राजा नै हुन् यो पर्दा पछाडिको नायक भन्ने छ नि त।
म एउटा कुरा भने, होइन, एउटा कुरा भन्यो, आज पनि चर्चा चलेको छ, को हुन् भन्ने कुरा हामी अनुसन्धान गर्दैछौँ। तपाईँ अहिले फलानु व्यक्ति भने हुँदैन, तपाईँ कोही मान्छेले उत्तेजित बनायो, समाज भड्कायो, उच्छृङ्खल काम गर्यो भनेर हामी पनि एकैसरी फेरि उत्तेजित बनाउन जाँदैनौँ। हामी जिम्मेवार पार्टी हौँ, जिम्मेवार व्यक्तिका रूपमा काम गर्नुपर्छ। हामी अहिले सबै ठाउँ को को हो भन्ने कुरामा जाँदैनौँ, तर जो त्यहाँ उपस्थित भएर गरेका छन् तिनीहरू चाहिँ कारवाहीको दायरामा आउँछन्। चाहे तपाईँको कता कता भएका मान्छे हुन्, चाहे अहिले त्यस्ता डरु थिए भने तियानमेन चोक जस्तो घटना घटाइएको छ, मान्छेलाई चाहिँ डोजरले पेले जस्तै पुलिसहरू पेल्न लगिएको छ। अनि राज्यले त्यस्तो अपराधीहरूलाई छोड्छ? राज्य आफ्नै किसिमले काम गर्छ। दोषी भएको आधारमा हामी कारवाही गर्छौँ। अहिले फलानु भनेर हामी किटान गर्दैनौँ।
हस् हस्।